तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामीसँग हुनुहुन्छ पुरानाेकाेट तिलानदी कृषि फार्म तथा अनुसन्धान केन्द्रका कोषाध्यक्षज्यू। यत्रो चितवनबाट तपाईँ यहाँ आएर त्यत्रो गाडी घोडा हुँदा हुँदै पनि यत्रो फर्म खोल्नु भएको रहेछ, के छ त नि तपाईँको मेन उद्देश्य भनेको?
म चाहिँ नि एउटा नेपाली नागरिकले आफ्नो जन्मभूमि, म जन्मिएको ठाउँलाई केही गरौँ भन्ने उद्देश्यका साथ म चितवनमा दुई चार गट्ठा, दुई चार भनौँ न सबै टोटल गर्दा एक डेढ बिघा मेरो जग्गा पनि, दुई चारवटा गाडी, सङ्घ संस्थामा पनि आबद्ध भए पनि देश कृषिमा जानुपर्छ, कृषि उत्पादन नगरिकन देश बन्दैन भन्ने हिसाबले गर्दा म यो कृषिमा लागौँ भन्ने उद्देश्यले के गरौँ भन्ने हिसाबले गरेर मैले यो जन्मस्थानमा आएर मैले चाहिँ यो 30वटा गाईबस्तु गरेको छु। यो मालिका देवी कृषि फार्म मेरो श्रीमती सुशीला देवी ढुङ्गानाको नाममा मैले दर्ता गरेर यहाँ सञ्चालन गरेको छु। मलाई यो सहर बजारको रमझम यताउता भन्दा मलाई यो कृषिमा एकदम आनन्द लाग्यो। यी गाई भैँसीलाई एकदम घाँस पराल कुँडो खुवाउँदा मलाई आनन्द लाएर मसँग 15वटा गाई भैँसी र 15वटा भैँसी छन्, 15वटा गाई पालेर दुध बेच्छु। मैले दैनिक 100 लिटर दुध बेच्छु, मलाई आनन्द छ।
हजुरले अनि त्यसपछि यो साथसाथै अर्को कम्पनी पनि खोल्ने उद्देश्य?
हाम्रो एउटा के छ भनेपछि हामीले छुट्टा छुट्टा यहाँ एउटा हामी यहाँ गाउँका मान्छेले चारवटा फर्म छन् हाम्रो यहाँ।
हजुर।
एउटा चाहिँ लोकनाथ एकीकृत कृषि फार्म, मालिका देवी कृषि फार्म, खनाल कृषि फार्म अनि विनोद भाइ कृषि फार्मलाई यसलाई चाहिँ एउटा कम्पनी राष्ट्रिय स्तरको कम्पनीमा लाने, यसलाई मर्ज गरेर राष्ट्रिय स्तरको कम्पनी बनाउनलाई हामीले यहाँ तल काम थालनी गरेका छौँ। अब 15 दिनमा यी हामीहरू गाई भैँसी सबै मर्ज भएर ठुलो कम्पनी ऐन अनुसार हामी काम गर्दैछौँ।
त्यसपछि कम्पनीमा मर्ज हुने कुरा भन्नुभयो तपाईँले। त्यसपछि अब यो ठाउँलाई चाहिँ तपाईँले अब यो गोठ त रहन्छ नै, त्यसपछि के उद्देश्य लिनु भएको छ त यहाँ?
मैले यो उद्देश्य यहाँ राँगा पाल्छु, गाई अनि राँगा मैले पाडा जितपुरबाट पाडा ल्याएर पाल्ने, बाख्रा पाल्ने अनि कुखुरा पाल्ने मेरो योजना छ।
हजुर।
म यहीँ पहाडमा आनन्द हावापानी, यो हाम्रो उपत्यका छ एक किसिमले चारैतिर डाँडाले होरेको यो टारी गाउँ। यहाँ फाँट यति राम्रो फाँट छ। यहाँ तल हाम्रो कम्पनी भएको ठाउँ एकदम राम्रो छ, खोला नाला छ, चिसो पानी हावा, टावर माछा सबै हुने हिसाबले गर्दाखेरि म यही ठाउँमा रमाउनको लागि यो फर्म सञ्चालन गर्ने उद्देश्य छ मेरो। ल
फर्म त सञ्चालन गर्नुभयो तपाईँले होइन, त्यसपछि यसको जस्तो दुध तपाईँले 100 लिटर त जम्मा गर्नुभयो, यसलाई अब लगेर बेच्ने बजारमा कस्तो छ यसको माग?
बजार यस्तो अहिले हामीले अर्कालाई दिए, हाम्रो यहाँको सबैको गरेर एउटा तिलानदी एकीकृत कृषि फार्म छ। त्यसमा मार्फत हामीले एउटा आराबा संस्था भन्ने छ, एउटा इजरायलबाट आएका यस्तै हामी जस्तै कृषक साथीहरूले खोलेको संस्थाले एउटा डेरी खोलेका छन्, तिनीहरूलाई दिएका छौँ। अब तत्कालै हामीले बेस सहरमा आफ्नै दुध हाम्रो यहाँ 500 लिटर उत्पादन हुन्छ हाम्रो सबैको गरेर दैनिक 500 लिटर हामीले बेस सहरमा लगेर आफ्नै डेरीमा लगेर बजारको व्यवस्थापन गरिसकेका छौँ।
भनेपछि तपाईँको यहाँ कम्पनी अब निर्माण भइसकेपछि यहाँको अब जे होस् मान्छेले काम पाउने अब कतिजनालाई चाहिँ
हामीले 20जना, हामीले यो गाई गोठ फर्म यताउता गर्नलाई 20जना जोडी, 20जना जोडी भनेको 40जना, अनि अफिसमा काम गर्ने 5जना, हामीले कम्प्युटर हिसाब लेखापाल यताउता गरेर हामीले लगभग 45-50 जनालाई हामीले काम रोजगार दिने उद्देश्य साथ हामी अगाडि बढेका छौँ।
ठिकै छ। अब हामीले यो घर नेर निर्माण भएको सानो तपाईँको आफ्नै फर्म पनि अवलोकन गरेर केही जानकारीहरू प्राप्त गरौँ। अब यसपछि हामी चाहिँ अब कम्पनी निर्माण स्थलतर्फ गएर त्यतातिर कुराकानी गरौँला।
हस् त, हस्, धन्यवाद। अब कम्पनीतिर लागौँ। हस्।
यत्रो तपाईँले अघि पनि हामीले कुरा गरियो। अब हामी चाहिँ यहाँ तपाईँको नयाँ बन्दै गरेको फर्म हेर्न आइपुग्यौँ। यहाँ अहिले जेसिबी चलिरहेको देख्यौँ हामीले।
स्काइभेटर पनि छ हाम्रो, जेसिबी चलिरहेछ, लगभग एक महिना भयो हाम्रो यो चलिरहेछ।
यो तपाईँहरूले के छ यसको खर्च कसरी धानिरहनु भएको छ?
खर्च अहिले हामीले आफ्नै हिसाबले हाम्रो यो कम्पनी अन्तर्गत हामी गएका छौँ। हामीले आफैले आफ्नै हिसाबले खर्च अहिले धानिरहेका छौँ। यो जेसिबीको तेल खर्च, भाडासाडा हामी मुख्य यसमा हामी चारजना छौँ। हाम्रो अध्यक्ष ऋषिकान्त खनालज्यू हुनुहुन्छ, उपाध्यक्ष हाम्रो चाहिँ विनोद घरती मगर, कोषाध्यक्ष म विष्णुविलास ढुङ्गाना र सचिव नारायण अधिकारी। हामीले आफ्नै उसले चाहिँ नि अहिले यो गरेका छौँ। हामीले अहिले कतैबाट पनि यसमा कहीँबाट चाहिँ नि यो पैसा ल्याएर यसमा लगानी गरेका छैन, हामीले आफैले लगानी गरिरहेका छौँ। हाम्रो लगभग जेसिबी र यो एक्सकाभेटर लगभग एक महिना यहाँ चल्यो। हामीले मुसिरको 5 गते ओपनिङ गरेका, शिलान्यास गरेका हौँ यस कार्यक्रमको। त्यसदेखि निरन्तर चलिरहन्, हामीले धानिराखेका छौँ। अब यसपछि पुरै यो चाहिँ फाउन्डेसन हामीले बनाइसकेपछि अनि त्यसपछि हामीले माथिबाट चाहिँ लोन अब कहाँबाट के हुन्छ गरेर हामी सञ्चालन गर्ने उसमा छौँ।
यहाँ तपाईँको लगभग कति जति यो छ जग्गा?
हामीले यो ठाउँमा 100 रोपनी जग्गा हामीले अहिले समाउने काम गरेका छौँ।
हजुर
100 रोपनी कम्पनीकै नाममा हामीले दर्ता गर्ने प्रोसेसमा छ। हाम्रो कम्पनी दर्ता भएर आइसक्यो।
हजुर।
अब अरू 200 रोपनी यता वरिपरिको हामी लिजमा लिएर 300 रोपनीका साथ हामी अगाडि बढ्ने उद्देश्यका साथ बढेका छौँ।
त्यसपछि तपाईँले यहाँ के के अब तपाईँको बाख्रा, गाई, भैँसी?
हाम्रो मुख्यतया हामीसँग अहिले हामी 4वटा फर्म हामी मच भएका हौँ। हामीसँग 100वटा जति गाई भैँसी छन्। दैनिक 500 लिटर हाम्रो गाई दुध उत्पादन हुन्छ। अनि त्यसपछि हामीले यहाँ माछा, बुङ्गुर, बाख्रा, ब्रोइलर कुखुरा, लेस कुखुरा, टावर माछा हाम्रो यो योजना त्यस्तो छ।
ठिकै छ, राम्रो भिजनका साथ
अनि तरकारीको लागि ग्रिन हाउस, टेन्ट हाउस बनाएर यी ठुल्ठुला गरामा हामीले बेमौसमी मौसमी फलफुल तथा तरकारी उत्पादन गर्ने हाम्रो उद्देश्य छ।
ठिकै छ। त्यसपछि अब यो हालचाल अहिले बन्दै गरेको हामीले स्केभेटर डोजर चलाइरहेको देख्यौँ। भनेपछि तपाईँको भिजनका साथ यो कम्पनी अब चाँडै नै अब कहिलेसम्म यो सक्ने योजना लिनुभएको छ?
हामीले अब भोलिबाटै हामीले यो सानो गाई भैँसी हामीले 100वटा गाई भैँसी मच तल सार्नलाई भोलिबाटै हामीले टेन्डर आह्वान गरेर हामीले गोठ बनाउन दिइसक्यौँ। गाई भैँसी पहिलो फेसमा हामीले गाई भैँसी यहाँ सार्ने, त्यसपछि ग्रिन हाउस बनाउने, टनेल बनाउने, बुङ्गुरको खोर बनाउने। हामी निरन्तर एकदम चाहिँ रफ्तारले 100को स्पिडमा हामी कुदेका कुदै छौँ। अब हेरौँ हामीलाई कतिको सफल मिल्छ, हामी एकदम कुदेका कुदै छौँ।
तपाईँले अब यसमा जस्तो अब कोही मान्छे आएर त्यस्तो सेयर हाल्छु भनेर गर्न खोज्यो भने त्यसमा के छ यसको प्रोसेस?
हामीले सेयर हाल्न चाहने मान्छेलाई हाम्रो कम्पनीको नाममा 100 रोपनी जग्गा हुन्छ।
हजुर।
अब कम्पनी एक हामीले अब लगभग हाम्रो किताबमा 100 भनेको 1 लाखको हामीले एक सेयर मानेका छौँ। अब हामीले एकदेखि हामीलाई जति पनि 1 लाखदेखि माथि जसले पनि हाल्न चाहन्छ उसले 1 लाख हालेपछि यो सबैको ऊ स्वामित्व उसको पनि जति हुन्छ उसको स्वामित्व उसको पनि पाउँछ। हामीले सेयर आह्वान गरेका छौँ।
भनेपछि यहाँ नर्मल मान्छे आएर म
सेयर हाल्छु भनेर आउँछु, म काम गर्छु, यहीँ गर्छु, मैले मासिक तलब कति पाउँछु भन्ने मान्छेले पनि यहाँ पाउँछ, काम गर्न नि पाउँछ। उसले आफ्नो सिप जे छ त्यही अनुसार गाईगोठमा काम गर्नेले गाईगोठमा गर्छ, टनेलमा काम गर्ने टनेलमा गर्छ, घाँस काट्न जानेले घाँस काट्छ। त्यो अनुसार हामीले काम दिन्छौँ। हामीले आह्वान गरेका छौँ, कामदारहरू आह्वान गरेका छौँ, कामदारहरूले काम गर्न पाउँछ।
हजुर।
सेयरवालालाई नै पहिलो प्राथमिकता हामीले दिएका छौँ।
लगभग तपाईँको अब यो एक वर्षभित्रमा यो बनिसकेको देख्न सक्छौँ हामीले।
एक वर्षमा हामीले 6 महिनामा हामी यो कम्प्लिट गर्ने, हामीले एक महिनामा यत्रो निरन्तर एकदम 100का स्पिडले हामी काम गऱ्यौँ। एक वर्षभित्रमा हाम्रो टनेल, गाई भैँसी, गोरु, बुङ्गुर, माछा सबै एकदम हेरेर हामीले यहाँ तल गेट हाल्छौँ। गेट हालेर एकदम आनन्दले यहाँ घुम्ने एउटा अध्ययन अनुसन्धानको लागि नेपाल अथवा विश्वबाट अध्ययन अनुसन्धानको लागि यहाँ आउने ठाउँ बनाउने हाम्रो उद्देश्य छ।
जस्तो कि अब धेरै अब युवाहरू सहरतिर जाने क्रम बढ्दा बढ्दै पनि तपाईँहरू अब यो फर्किएर आफ्नो पुरानो थलोमा फर्किएर यो लम्जुङ्ग टारी किरिन्चे स्थित यहाँ फर्म यस्तो खोल्न लाग्नु भएको छ। अरू युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हामी युवाहरू के भन्छौँ भने युवाहरू आफ्नो माटो आफ्नो जन्मभूमि छोडेर अन्त नजाऊ। विदेशमा गएर अनेक काम गर्छन् विदेशमा गएर मान्छेले। अब यहाँ आफ्नै ठाउँमा यहीँ साउ हुन्छ, जग्गा यहाँ सस्तो छ, यहाँ किन केही गर, माछा पाला, बुङ्गुर पाला, केही गर, आफ्नै जन्मथल माटो विकास हुन्छ। बाटो दैनिक गाडी आउँछ, यी हाम्रो दैनिक यहाँ गाडी आउँछ, सामान लान्छ, तरकारी लान्छ। विकास आफ्नो ठाउँलाई गर, अर्काको देशमा नगर, सहर बजारतिर नजाऊ भन्ने साथ सबै युवाहरूलाई के भन्छु भने आफ्नो गाउँ फर्क, कृषिमा लाग भन्ने सन्देश दिन चाहन्छु म।
हस् त, धेरै धेरै धन्यवाद हामीलाई यो समय दिनुभयो। हामी यो ठाउँलाई अब केही महिनापछि फेरि आएर फेरि अवलोकन गरेर हाम्रो दर्शक माझ फेरि देखाउनेछौँ। यसलाई अब तपाईँहरू केही इच्छुक हुनुहुन्छ र सेयर तथा लगानी यसमा काम गर्न, यसमा तपाईँको भिजन राम्रो लागेछ भनेदेखि तपाईँहरू यहाँ लगानी गरेर आफू आएर अवलोकन पनि गर्न सक्नुहुन्छ। तथा यो अनुसन्धान केन्द्र पनि भन्नुभयो हाम्रो कोषाध्यक्ष सरले। भनेपछि यो अनुसन्धानको लागि पनि एकदम महत्त्वपूर्ण लम्जुङ्ग टारी स्थित यो किरिन्चे गाउँमा तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। हस्।